मान्य सदस्यहरू, अब दलीय प्रतिनिधित्वको आधारमा बोल्नको लागि मान्य सदस्य शेरबहादुर देउवालाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, विश्व सम्वत 2079 को आम निर्वाचन पश्चात को सङ्घीय संसदको पाँचौँ अधिवेशन आह्वान भई प्रतिनिधि सभाको बैठक प्रारम्भ भएको छ। प्रजातन्त्र प्राप्तिको झन्डै 75 वर्षको अवधिमा हामीले धेरै राजनीतिक आरोह अवरोहको अनुभव गरेका छौँ। शहीदहरूको बलिदान, कैयौँ सपुतहरूको त्यागले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। म सबैभन्दा पहिले लोकतन्त्रका लागि जीवन आहुति दिने ज्ञात अज्ञात प्रातः स्मरणीय शहीदहरूको बलिदानको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लोकतान्त्रिक आन्दोलनमा नेतृत्व गर्ने सबै अग्रज नेताहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र लोकतन्त्र प्राप्तिको आन्दोलनमा योगदान गर्ने सबैलाई सम्मानपूर्वक प्रशंसा गर्न चाहन्छु। संसदको यो अधिवेशनमा मान्य सदस्यज्यूहरूलाई स्वागत गर्दछु। संसदको यो अधिवेशन देश र जनताको पक्षमा काम गर्न सफल होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, संसदको हिउँदे अधिवेशन कानुन निर्माण गर्ने अधिवेशनको रूपमा लिइन्छ। पहिलेदेखिका धेरै विधेयकहरू संसदमा विचाराधीन छन्। सरकारले नयाँ विधेयक पनि संसदमा प्रस्तुत गर्दैछ। लोकतन्त्रमा विधिको शासन हुनुपर्दछ। हाम्रा प्रत्येक काम कारबाही कानुनबाट निर्देशित हुनुपर्दछ। संविधानको कार्यान्वयनका लागि होस् वा अन्य काम गर्नका लागि होस्, आवश्यक कानुन सदनले नै बनाउने हो। तसर्थ सदनमा विचाराधीन सबै विधेयक यो अधिवेशनबाट पारित हुने मैले विश्वास लिएको छु। सभामुख महोदय, वर्तमान सरकार गठन भएको 6.5 महिना पुरा भएको छ। विगतमा सरकार स्थिर हुन नसकेको कारण देशको राजनीतिक र आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको हुँदा यो सरकार गठन भएको हो। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी एमाले बीच 7 बुँदे सहमति भएर सरकार गठन भएको हो। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागिता र समर्थन रहेको छ। नेपाली काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस सुदृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण र यसै व्यवस्थाका माध्यमले मुलुकमा दिगो शान्ति स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको प्रत्याभूति गर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक प्रगति गर्न, विकास निर्माणलाई तीव्र गति दिने, देशको आर्थिक अवस्थालाई सुदृढ गर्ने समृद्धि प्राप्त गर्ने सरकारको मुख्य ध्येय हो। सरकार यस मार्गमा सकारात्मक रूपले अगाडि बढिरहेको छ र आगामी दिनमा पनि राम्रो काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि सरकारको समग्र मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, त्यसैले भविष्यमा असल परिणाम देखिने मैले अनुभूति गरेको छु। सम्माननीय सभामुख महोदय, मुलुकको समग्र विकासका लागि लोकतन्त्रको सुनिश्चितता, सुदृढ अर्थतन्त्र आवश्यक हुन्छ। हामी लोकतन्त्रमा आवश्यक राजनीतिक अधिकारको उपयोग त गरिरहेका छौँ, तर आर्थिक अवस्था सुदृढ हुन सकेको छैन। परिणामस्वरूप विकास र समृद्धिका यात्रा चाहना अनुसार अगाडि बढ्न सकेका छैनन्। हाम्रो देशको आर्थिक अवस्था उकास्न जरुरी छ। हालै सरकारले व्यावसायिक वातावरण प्रबन्ध गर्न देशभित्र र बाहिरबाट लगानीको अनुकूल वातावरण बनाउन अध्यादेशबाट केही कानुन ल्याएको छ। यसले देशको आर्थिक अवस्थामा सुधार ल्याउने कुरामा मैले विश्वास गरेको छु। सुशासनको सुनिश्चितता, सेवा र प्रवाहमा सहजताका लागि पनि सरकारले कानुन बनाएको हो। यी कानुनहरूले देशमा सुशासन कायम गर्ने, भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासोको समस्या समाधान गर्ने, सहकारी क्षेत्रमा सहकारीको क्षेत्रमा देखा परेको समस्या समाधान गर्ने, यी कानुनहरूले आर्थिक क्षेत्रमा क्रियाशील निजी तथा क्रियाशील निजी क्षेत्र उत्साहित र सकारात्मक भएको मैले पाएको छु। यी अध्यादेशहरू सम्मानित स्तरबाट स्वीकृत हुने नै छन्। पछि पेश हुने प्रतिस्थापनात्मक विधेयक आवश्यक भए थप परिमार्जन गर्ने गरी परिणत गर्न म आग्रह गर्दछु। साथै यी कानुन कार्यान्वयन गर्ने यथाशक्य चाँडो आवश्यक नियम बनाउन पनि सरकारलाई आग्रह गर्दछु। सभामुख महोदय, संसदमा कानुन निर्माणको विषयले हाम्रो गति लिन नसकेको गुनासो सुनिएको छ। संसदमा संविधानको कार्यान्वयनसँग र नागरिकको प्रत्यक्ष सरोकारको विषय विचाराधीन छन्। मैले अघि नै भनिसके, लोकतन्त्रको आधारभूत मान्यता विधिको शासन हो। कानुन निर्माणको थलो संसद नै हो। तसर्थ हामीले आवश्यक कानुन बनाउन ढिलाइ गर्नु हुँदैन र म यस विषयमा मान्य सांसदहरूको गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्न चाहन्छु। संविधानको कार्यान्वयनसँगै सम्बन्धित र नागरिकको सरोकारको विषयमा आवश्यक पर्ने थप विधेयकहरू पनि सरकारले चाँडै संसदमा पेश गरोस् भन्ने आग्रह गर्दछु। वर्तमान संविधान प्रारम्भ भएको 10 वर्ष भइसकेको छ। 10 वर्षको अवधिमा संविधानको अभ्यासको समीक्षा गर्ने, संविधान कार्यान्वयनमा देशमा परेका सबल र दुर्बल पक्षको अध्ययन र पहिचान गर्ने र आवश्यकता अनुसार संविधान संशोधन र परिमार्जन गर्ने गर्नुपर्दछ। संविधान संशोधनका कुरा गर्दा हामीले केही विषयमा स्पष्ट हुन आवश्यक छ। संविधान संशोधनको कुरा गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषताहरूलाई कमजोर गर्नु हुँदैन। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नु पर्दछ। यसबारेमा हामीले छलफल प्रारम्भ गरिसकेका छौँ। हामीले अन्य राजनीतिक दलहरूसँग पनि संविधान र संवाद र सहमति सहकार्यको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ। सभामुख महोदय, लोकतान्त्रिक पद्धति संसारको उत्कृष्ट शासन व्यवस्था हो। लोकतन्त्रको कुनै पनि विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र मात्रै हो।
त्यसैले राजनीतिक प्रणालीले राष्ट्रलाई समुन्नत बनाउन सक्दछ। तसर्थ लोकतन्त्रको विकल्प खोज्नु होइन, बरु यसलाई थप सुदृढ बनाउँदै नागरिकको जीवनसँग जोड्नुपर्दछ। हामीले अवलम्बन गरेका शासकीय प्रणालीमा लोकतन्त्रका सबै गुणहरू विद्यमान छन्। संसारका कमै देशमा भएको समानुपातिक प्रतिनिधित्व समावेशी प्रणाली हामीले अपनाएका छौँ। नागरिकका सबै मौलिक हक सुरक्षित गरिएका छन्। हामी राजनैतिक रूपले अधिकार सम्पन्न भएका छौँ। अब आर्थिक रूपले पनि अब सबल हुनु आवश्यक छ। लोकतन्त्र अनुशासन पद्धति पनि हो। लोकतन्त्रले प्रत्याभूत गर्ने स्वतन्त्रतालाई अराजकता गर्न पाउने सुविधाको रूपमा बुझ्नु हुँदैन। लोकतन्त्रको विशाल स्वतन्त्रताको छहारी मुनि सभ्य, शिक्षित र सुसंस्कृत समाज निर्माण गर्नुपर्दछ। सभामुख महोदय, अन्तमा फेरि एकपटक यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।